भगवान् छ नि त भन्छ होइन 4-5 वर्षसम्म।
हो नि, म 12-15 वर्ष।
अनि त्यही भएर हो।
अनि खोइ अब त्यस्तो हुने चाहिँ क्या हो, एकछिन दादा छैन भने कस्तो टेन्सन मान्छ, दादाको दादा भन्छ त्यो बाउ होइन। नौ के अरे कति त्यो मङ्सिरको 9 गतेबाट घरमा नआएको र बाबुले नदेखेको नि त, कुनै दिन एक मिनट पनि सोध्दैन के बाबा खोइ, बाबा चाहियो भनेर कुनै दिन पनि भन्दैन के, म त दङ्ग पर्छु भने।
अँ अँ खोज्दैन है उसको बाबा कहिले खोज्दैन है, नामै लिँदैन है।
दादा चाहिँ फेरि एक सेकेन्ड पनि बिना बाहिर हुन हुँदैन, एक सेकेन्ड पनि।
अब यस्तो नि त सिस्टर, बच्चाहरूले अब जसले धेरै माया गरेर, जसले धेरै पैसा, जसले धेरै अब माया गरेर डोर्याएको छ होइन, उसकै त याद आउने हो, उसलाई त धेरै खोजी गर्ने हो। अब बाबाले त्यस्तो गर्नु हुन्न थियो होला नि त पहिला पनि, अब त्यति माया नगर्ने होला। अब यसो त्यो भिडियो क्यामेरा हुँदो त अब टिकटकको लागि चाहिँ यसो बोक्नुहुन्थ्यो होला, त्यो भएर अब बच्चा फेरि त्यतिखेर सानै थियो नबुझ्ने, अनि अब बुझ्ने भएपछि त त्यस्तो माया दिनु भएन होला उसको बाबाले, त्यही भएर पनि बच्चाहरू त्यस्तो हुन्छ नि सिस्टर।
सायद त्यो पनि होला। बाउको त चाहनै छैन, त्यो दादा त यत्तिकै हो, दाइ चाहिँ नि माया गर्दछ फेरि एक सेकेन्ड दाइ चाहिँ अब बाउ चाहिँ बेला बेलामा बाहिर लिएर झगडा परिसकेपछि, हाम्रो विश्वास परिसकेपछि बाबुलाई बाहिर लिएर गयो भने पनि अनि ए मम्मी बाबाले त बाबु बाहिर लिएर गयो, भाइ हो भोके हुन्छ छिटो फोन गर्नु भनेर मलाई कस्तो भन्ने नि त।
हजुर हजुर।
अनि त्यो भाइ भोके हुन्छ कोही कोही बेलामा लिएर जाँदाखेरि तल घरमा लिएर जाँदाखेरि अब भाइ बाबु भोके हुन्छ, अब बच्चालाई त कसले कल गरेर खुवाउँछ र, कल गरेर खुवाउनु कल गर्नुपर्छ हो किन भन्नु न, कति कर गर्नुपर्छ।
ए उसको बाबाले लिएर जानुहुन्थ्यो भाइलाई चाहिँ? हजुर। पर्छ हो नि, बच्चालाई कति गाह्रो हुन्छ खुवाउनुलाई।
अनि कर गर्दैन, भोके हुन्छ मम्मी लो न प्लिज भन्ने कति भन्ने भने क्या ठुलो बाबुले त।
हजुर। बिचरा झन् कति बुझ्ने हुनुहुँदो रहेछ ठुलो बाबु त, कत्रो हुनुहुन्छ ठुलो बाबु त, कहिले देख्दिनँ।
अनि खाए खा, खाए खा, नखाए नखा, 17 पुरा भएर 18 लाग्छ नि सिस्टर अहिले मेरो बाबु।
अन्त ठुलो भइसक्नु भएको रहेछ उहाँ त, कहिले देख्दिनँ, यो भिडियोहरू बनाउनु मान्नुहुन्न हो।
मिडियामा त उता आउँदै आउँदैन, मान्दै मान्दैन बिचरा।
बिचरा अब त्यो त्यत्रो भएको बाबुलाई कस्तो हुँदो होला होइन, अब त्यो बाबाले गर्दाखेरि कति अब यत्रो भएको बाबुहरू अहिले कस्तो।
मलाई अति गरिसकेपछि एकचोटि दसैँ ताका मलाई अति गरिसकेपछि म तपाईँलाई अति गर्नुभयो, सबै मान्छेहरूले नराम्रो सोच्नुभयो, म एकछिन आएर कुरा गरिदिन्छु भनेर एकछिन बोल्नु बाबुले ऊ चाहिँ लाईभमा आएर बोलेको थियो।
हजुर।
त्यति हो नि बिचरा। मिस you Maya रे, मिस you
म त बाबु ठुलो बाबुलाई चाहिँ देखेको छुइनँ, सानो बाबुलाई चाहिँ सानैदेखि देखेर कति राम्रो लाग्थ्यो, ठुलो बाबु चाहिँ देखेको छुइनँ।
है।
हजुर।
ठुलो बाबु मैले त एउटा टिकटक मात्रै हालेको छु, त्यही पनि बल्ल बल्ल त्यही अस्ति साडी लगाएको बेलाको फोटोको बाबु हो, मैले एउटा चाहिँ हालेको छु त्यसमा।
सुति हो, त्यही त मैले त्यो चाहिँ याद गरेको होइन छु क्या हो। अनि को को बस्नुहुन्छ अहिले सिस्टर?
कति छ बाबु।
हजुर। ए, त्यही त, बिचरा बाबुलाई पनि कति अप्ठ्यारो हुँदो होला अब बाहिर त्यो बाबाको पुरै चर्ती कला होइन, अब यताउति सबै अब हुँदा पनि कति अप्ठ्यारो हुँदो होला बाबुलाई पनि। अब त बाबु पनि ठुलो भयो नि त, बुझ्ने भइसक्यो।
किन नहुने, भइहाल्छ नि।
हजुर।
एकदम एकदम हजुर, किन नहुने, अप्ठ्यारो भइहाल्छ नि आफू जस्तै भयो भने आफू सरको साथीहरूले यस्तो उस्तो भन्दाखेरि उसको गर्लफ्रेन्ड हुने बेला भइसक्यो, लाज हुँदैन?
लाज हुन्छ नि बिचरा बाबुलाई, त्यो भएर नि अलिकति उमा मिडियामा देखा नपर्नु खोजेको होला नि बिचरा। ठिकै हो त्यो पनि, अब कति उयो हुन्छ होला नि, अब त्यत्रो उमेर पुग्यो बाबुहरू, अब मान्छेहरू कति 9-10 वर्षदेखि कस्तो लजाउँछ नि भन्नु त आफै। त्यत्रो उमेर
किन नहुने हजुर, अब जस्तै अरू पनि त केटीहरू बाबु त त्यस्तो छोराको यस्तै त होला नि भनेर भन्दैन नि मैले भनिहाल्छु हजुरको।
भन्छ नि बिचरा, अब बाबु त्यस्तो नभए पनि मान्छेको हेर्ने दृष्टिकोण त्यो नजरै त्यही हुन्छ क्या अब। त्यो भएर पनि कति अप्ठ्यारो हुँदो होला बाबुलाई।
हो नि, लाग्छ नि सिस्टर। अनि पहिला पहिला त तिम्रो बाबा फलानु हो भन्दाखेरि होइन म त चिन्दिनँ को हो र त्यो भन्थ्यो अरे बिचरा कलेजमा।
बाध्यता हुन्छ अब, चिन्छु मेरो बाबा भन्दाखेरि अब ए फल्ना यस्तोको छोरो पो रहेछ भन्छ नि, उसलाई कति अप्ठ्यारो हुन्छ नि सिस्टर। अब कति कुराहरूले कस्तो हुन्छ नि बच्चाहरूको मनमा कति हो नि बच्चाहरूको मानसिक
अब तलमाथि सानो कुरामा केही भोट आउँछ, कसैले खोट लगाएर नराम्रो लाग्थ्यो पहिला हामी गाउँमा हामीलाई त है बेबी हजुर लाइनमा नआइस न गरिदिन्छ।
हो नि।
यसो
ए बाबु कति आउनु खोज्दै हुन्छ, एकछिन एकछिन त हुन्छ होला, देखाउनु मिल्छ एकछिन एकछिन त।
यो दादाको फेरि एक हप्तैमा डिभोर्स भएछ, के हो यस्तो?
त्यहाँ एक हप्तामा नि डिभोर्स हुँदो रहेछ, के गर्नु हामी मान्छे कोही।
खोइ बिहा गरेको एक हप्तामै डिभोर्स भएछ, गाह्रै परेछ त फेरि।
एक दुई शब्द चाहिँ बोल्न पाए माया के छ बार्नु?
सोझो पनि तपाईँ चाहिँ लास्टै सोझो पर्नु भएछ है उहाँ चाहिँ फेरि बिचरा एक हप्तामै डिभोर्स हुनु भने त कति चाहिँ सोझो हुनुहुन्थेछ त।
केही सोध्दैन हजुर, के गर्नु, गाह्रो छ हामी छोरा।
गाह्रो मान्नु हुन्छ
गाह्रो छ।
यो त अलि सुहाएन दाइ, हेर्नु सुहाएन है। यो एक हप्तामा त कसैको पनि डिभोर्स हुन्न, बिहा भएको एक हप्ता।
के भन्छ दुल्हन फर्कुन यस्तो के दुल्हन फर्कुन गएको ऊ त माइत छोड्दै छोडिन के, तपाईँ जानु म मेरो बाबुमा
त्यसमा दिदी कति माया
ला
त्यो गर्नु छोड्नु।
होइन, तपाईँले एक हप्तामा के गर्नुभयो त्यस्तो कुट्नु लाग्नु भयो क्या हो? फेरि पीडा दिनुभयो।
त्यही त भनेको छु, एक हप्तामै माइतैबाट घर नआउने अनि।
एक हप्तामै
अनि यस्तो हो नि त, माइतै छोडेर लाएर
कस्तो खालको पीडा दिनुभयो त्यस्तो एक हप्तामै घरै नफर्किने गरी कस्तो पीडा दिनुभयो त नि।
पहिला पहिला रातभरि ढिकी जाको गर्नुपर्छ भन्थ्यो, हजुरले रातभरि नदिकन मकै पिट्न धान कुट्न लाउनु भयो क्या हो?
आया, पहिला पहिला मात्रै त्यस्तो चलन
कहाँ त्यस्तो त
त्यस्तै भयो हुनसक्छ।
हुन्थ्यो।
यहाँ आज भोलिको मान्छेले गर्छन् होला,
नगरेर अनि के खाने त? गर्नु परेन त, गर्न त परिहाल्छ।
के दिमाग चलाउनु पर्यो, के हात चलाउनु पर्यो, के न के त गरिहाल्नु पर्यो नि।
भोलिको अलिक गर्ने भए त भइहाल्छ नि उसो। अन्त के भन्छ पुनपुरा
गर्नु परिहाल्छ नि, आफ्नो फ्यामिलीमा सुख सन्तोष गर्न पर्दैन हो।
के भन्छ
गाह्रो छ हौ।
के भन्छ अहिले त केटा मान्छेले पुनपुरा लाउनु पर्छ बिहान बित्तिकै।
हजुर
बिचरा छोरा मान्छे नै हुन त अब सबै घटा हुन्छ भन्ने नि हुँदैन, सबै त्यति साह्रो सोझो हुन्छ भन्ने नि हुँदैन होइन, तर कतिपय चाहिँ त्यस्तै हुन्छ नि प्राय।
अन्त बिहा गरेको कति बिहा
हो नि।
म त लास्टै सोचेँ हजुर, के सोझोको मुखमा घोचो नि थाहा छैन हजुर, के गर्ने गाह्रो।
बिचरा है त। त्यही त, अनि ठिकै छ ठिकै छ, धेरै सोझो नहुनु है फेरि।
धेरै सोझो नहुनु है हजुर, फेरि सिधाको सिधै होला नि।
तर यस्तो
फेरि यसो कम्मरसम्म अलिअलि हल्लाउने गर्नु, फेरि सिधाको सिधै भयो भने फेरि अर्को रोग लाग्ला नि, गाह्रो छ,
त्यसो
गाह्रो छ है, गाह्रो छ जमाना फेरि,
गाह्रो छ।
लास्टै गाह्रो नि हजुर, के गर्ने
गाह्रो छ। त्यही त,
अब अर्को बिहा चाहिँ अलिक टेढो भएर गर्नु है दाइ।
अलिक टेढो हुनु सिक्नु अनि मात्रै बिहा गर्नु, फेरि उहाँले पनि छोडेर जानु
बिहा गर्नु फेरि ऊ पनि एक हप्तामै अनि फेरि डिभोर्स होला नि फेरि।
साह्रै सोझो भयो भनेर है, गाह्रो छ हौ,
के गर्नु, हामीलाई कसले पताउँछन् हजुर, सोझोको मुखमा घोचो भन्छन्, के गर्ने गाह्रो छ नि हजुर।
ए सोझो मान्छेलाई सोझैले पताउँछन्।
पत्याइहाल्छ नि हजुर, किन डराउनु भएको, किन आत्तिनु भएको?
गाह्रो छ,
ए भाइलाई त्यस्तो पिर मर्का परेछ अनि दिदीहरूलाई अनि टेन्सन हुन्न, आतुरी हुन्न त अनि।
कस्तो टेन्सन भएछ है। ल ठिक छ दिदीलाई भयो,
त्यही त भाइले यस्तो सोझो मान्छे यस्तो एक हप्तामै डिभोर्स भएछ त टेन्सन भयो नि त अनि।
हेलो दिदी, नमस्कार।
के गर्नु हजुर।
गाह्रो छ है, गाह्रो छ।
टेन्सन भन्ने कुरो लिन हुँदैन। जाऊ त यो के अरे उताबाट उलेर
टेन्सन लियो भने आयु घट्छ अरे क्या, टेन्सन भने त लिनुहुन्न क्या, एकदम हाँसेर रमाएर एकदम खुसी, आफै खुसी खोज्ने हो क्या, आफै खुसी हुने हो क्या।
टेन्सन भने त गर्नु पऱ्यो नि कान्छ। अनि त्यो त गर्नु पर्यो।
त्यो
धेरै टेन्सन लियो भने आफूलाई नाश हुन्छ। छोड त फेरि।
हो नि, नाश पनि हुन्छ, आयु पनि घट्छ, आफूलाई तनाव पनि हुन्छ है, डिप्रेसनको शिकार हुन्छ।
अनि टेन्सन त लिने होइन क्या, टेन्सन त दिने हो।
हेलो दिदी।
हजुर, लिने होइन दिने चाहिँ हो। लियो भने त
अनि लिने होइन दिने हो। हामीले के बिगारेको छ र टेन्सन लिनलाई? दिने हो,
त्यही त।
यस्तो यस्तो नि त पाप सुन्नु न, पाप गर्न मन लाग्दैन नि हजुर।
फुल वर्ष जस्तो गरेर।
ए मनले पाप गर्ने चाहना खोज्दैन त।